नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
26औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसर पारेर नेपाल चेलीबेटी अपाङ्ग महिला समाज सुनसरीले अपाङ्ग मैत्री भवन बनाउने दुई विद्यालयलाई सम्मान गरेको छ। अपाङ्गता भएका विद्यार्थीहरूलाई सहजता प्रदान गर्न अपाङ्ग मैत्री भवन बनाउने सरस्वती जब्दी आधारभूत विद्यालय र अल इस्लाहा आइडियल स्कुल हरिनगरलाई समाजले सम्मान गरेको हो। त्यसैगरी अपाङ्गता भएकाहरूलाई सहज बनाउन अपाङ्ग मैत्री भवन बनाउने श्रम अभियान बचत तथा ऋण सहकारीलाई समेत सम्मान गरिएको छ। कार्यक्रममा अपाङ्गता भएका 7 जना विद्यार्थीहरूलाई समेत युनाइटेड मिसन टु नेपालको सहयोगमा स्कुल ब्याग सहितको शैक्षिक सामग्रीहरू उपलब्ध गराइएको छ। कार्यक्रममा समाजका कानूनी सल्लाहकार रमेश पोखरेलले महिला हिंसा विरुद्ध कसरी बच्ने भन्ने विषयमा सहजीकरण गरेका थिए। सो अवसरमा अपाङ्गता भएकाहरूका हक अधिकारका विषयमा संस्थाकी अध्यक्ष Dil Kumari Rai, United Mission to नेपालकी बालकुमारी पुन, दीपकला राई, संस्थापक तृप्ता मगर लगायतले बोलेका थिए।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको सबै तयारी पूरा भएको जलेश्वर स्थित मुख्य निर्वाचनको कार्यालयले जनाएको छ। मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलले जिल्लाका 4 निर्वाचन क्षेत्र र 8 प्रदेशसभा सदस्यका लागि मंगिर 21 गते हुने निर्वाचनको लागि कर्मचारी व्यवस्थापनदेखि बन्दोबस्तीका सम्पूर्ण काम पूरा भएको बताए। सबै निर्वाचनकर्मी खटाइएको ठाउँमा पुग्न थालेका छन्। निर्वाचन अधिकृतले मतपत्र, मतदाता नामावली, मतपेटिका, सुरक्षणशील छाप, छेकवार लगायतका निर्वाचन सामग्री पनि लगिरहेको उनले बताए। जिल्लाभर मतदान अधिकृत, सहायक मतदान अधिकृत तथा अन्य गरी 2600 कर्मचारी परिचालन गरिएको छ। 10 नगरपालिका र 5 गाउँपालिका गरी जिल्लाका 15वटै तहमा 138वटा ओडा छन्, जसमा मतपेटिका र मतपत्र सहित कर्मचारी खटाइएको उनले बताए। 3,17,689 मतदाता रहेको महोत्तरीमा 10 दलबाट 12 पदका लागि 123 जना चुनावी मैदानमा छन्।
बारामा बम आतंकका कारण सर्वसाधारणका साथै उम्मेद्वारहरू त्रसित बनेका छन्। सार्वजनिक स्थलहरूमा विस्फोटन तथा बेवारिसी अवस्थामा बम भेटिन थालेपछि यस जिल्लाका सर्वसाधारणका साथै उम्मेद्वारहरू त्रसित बनेका हुन्। दोस्रो चरणमा मंगिर 21 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनावमा व्यस्त राजनैतिक दलका साथै सर्वसाधारणलाई केन्द्रित गरेर भइरहेको बम आतंकका कारण बारामा उम्मेद्वारका साथै मतदाताहरू त्रसित बनेका हुन्। यता जिल्लाका विभिन्न क्षेत्रमा निर्वाचन गतिविधि, उम्मेद्वार र निर्वाचनमा प्रयोग भएको उम्मेद्वारको सवारीका साधन लक्षित बम विस्फोटका घटनाहरू घट्न थालेपछि यहाँका मतदाताहरूमा सुरक्षाको चिन्ता बढ्न थालेको हो। सुरक्षा अवस्थामा सुधार नआए भोट दिन जान नै नसकिने बाराका मतदाताहरूको भनाइ छ। निर्बाध रूपमा मतदान गर्ने वातावरण बनाउनका लागि बाराका मतदाताहरूले स्थानीय प्रशासनसँग आग्रह गरेका छन्।
मंगिर 21 गते हुन गइरहेको दोस्रो चरणको प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनको मतदान कार्य सञ्चालन गराउनका लागि सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट मतपत्र लगायतका मतदान कार्य सञ्चालन गर्ने सबै खाले बन्दोबस्तीका सरसामग्रीहरू कर्मचारी तथा सुरक्षाकर्मीहरूको टोली मतदान केन्द्रतर्फ केन्द्रित हुन थालेको छ। सिन्धुली जिल्लाका 2 प्रतिनिधि सभा र 4 प्रदेश सभाका कुल 230 मतदान केन्द्र र 137 मतदान स्थलका लागि आवश्यक पर्ने मतदान सम्बन्धी मतपत्र लगायतका सबै खाले बन्दोबस्तीका सरसामग्रीहरू कर्मचारी र सुरक्षाकर्मीहरूका साथ मतदान स्थलतर्फ लागेका हुन्। मतदान स्थलमा पुगेका कर्मचारीहरूले मतदाताहरूको परिचय पत्र वितरण गर्नुका साथै मतदान गर्ने तरिकाको सवालमा मतदाता शिक्षा प्रदान गरिने बताइएको छ।
महिला हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा बिरामी तथा जिल्लाका कारागारका महिला कैदी बन्दीहरूलाई फलफूल वितरण गरिएको छ। दिवसको अवसरमा जिल्ला अस्पताल र सिद्धकाली हस्पिटलका 14 जना बिरामी, जिल्ला कारागार कार्यालयका 7 जना महिला कैदीलाई फलफूल वितरण गरिएको सामुदायिक सेवा केन्द्रकी अध्यक्ष लीलमाया तामाङले जानकारी दिइन्। दिवसको अवसरमा अन्य दिनमा पनि विविध कार्यक्रम गर्ने अध्यक्ष तामाङको भनाइ छ। सामुदायिक सेवा केन्द्र र जिल्ला प्रहरी कार्यालय भोजपुरले आयोजना गरेको कार्यक्रममा जिल्ला प्रहरी कार्यालयका प्रमुख दिपेन्द्र पन्जियार थारू, नागरिक समाजका संयोजक परशुराम तिवारी, विभिन्न संघ संस्था प्रतिनिधि, संचारकर्मी लगायतको सहभागिता रहेको थियो।
चुनावी सरगर्मीसँगै महोत्तरीमा सुरक्षा व्यवस्था मजबुत तुल्याइएको छ। जिल्लामा मतदान केन्द्र, मतदाता उम्मेद्वार र मतदान अधिकृत लगायतको सुरक्षाका लागि सुरक्षाकर्मी परिचालन गरिएको हो। जिल्ला सुरक्षा समितिका अधिकारी सुरक्षा रणनीति बनाउन व्यस्त छन्। सोही रणनीति अनुसार भारतको मधुबनी र सीतामढ़ी सीमा जोडिएका महोत्तरीको मटिहानी, जलेश्वर, मनरा, एकडारा, सम्सी भन्सार क्षेत्र र ग्रामीण राजमार्ग क्षेत्रमा सुरक्षा जाँच कड़ा बनाइएको हो। भन्सार सुरक्षार्थ खटिएका सुरक्षाकर्मी नेपाल प्रहरी, सशस्त्र प्रहरी आवत जावत गर्ने मानिसको शरीर खान तलासी गरिरहेका छन्। अति व्यस्त रहने जलेश्वर मूल भन्सार नाका भएर मोटरसाइकल, जीप, ट्रक लगायतका गरी दैनिक 3000को हाराहारीमा सवारी साधन आवत जावत गर्दछन्। 6000को संख्यामा मानिसहरू दैनिक ओहोर दोहोर गर्ने गरेका छन्। आइतबार अपराह्नदेखि नै सवारी सुरक्षा जाँच तथा ओहोर दोहोर गर्ने मानिसको शरीर खान तलासी कड़ाईका साथ शुरू गरिएको सुरक्षाकर्मीले बताए।
बुटवलमा नेपाल चार्टर्ड एकाउन्टेन्ट संघको शाखा स्थापना भएको छ। यो तेस्रो शाखा रहेको छ। संस्थाको एक समारोह बीच उद्घाटन गर्दै केन्द्रीय अध्यक्ष हरिकुमार सिलवालले यो पेसामा रहनेहरूको खुसी पार्ने भन्दा पनि काम राम्रो हुनुपर्ने बताए। वित्तीय क्रियाकलापमा पारदर्शी भएर उपलब्ध सूचनाको आधारमा सही काम गर्नुपर्ने पनि उनले बताए। यस अवसरमा बोल्ने वक्ताहरूले बुटवल एउटा आर्थिक केन्द्र भएकोले यो संस्थाको निकै महत्व रहेको बताए। मुलुकमा आर्थिक पारदर्शिता र अनुशासन कायम गराउन यस्तो संस्थाको महत्वपूर्ण भूमिका रहने पनि बताए। बुटवल शाखाका संयोजकमा प्रेम बुर्तेल, सचिव प्रमोद पन्थी, कोषाध्यक्षमा छविलाल पोखरेल रहेका छन्। त्यसैगरी सदस्यहरूमा हरि लम्साल, कमल ग्यामाली, सुदीप भट्टराई र दीपक अधिकारी रहेका छन्।
आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो चरणको निर्वाचनको मिति नजिकिँदै जाँदा सुरक्षा चुनौती बढेको भन्दै पूर्वी पृतना मुख्यालयको सक्रियतामा विशेष नेपाली सेनाको दस्ता परिचालन गरी रात्रि गस्ती शुरू गरिएको छ। पछिल्लो समय निर्वाचन विरोधी गतिविधि बढेसँगै सुरक्षा चुनौती बढेको भन्दै पूर्वी पृतना मुख्यालयको विशेष नेपाली सेनाको टोलीले सुरक्षा गस्ती बढाएको हो। प्रदेश नम्बर 1 मा पनि निर्वाचन विरोधी गतिविधि बढेपछि सुरक्षाको लागि नेपाली सेनाको गौरीबक्स गुल्मको विशेष सुरक्षा दस्ता परिचालन गरी निर्वाचनको समयमा सुरक्षा बढाइएको हो। दैनिक सुरक्षा गस्ती मात्र नभएर रात्रिकालीन समयमा हुन सक्ने खतरालाई मध्यनजर गर्दै नेपाली सेनाले सुरक्षा गस्ती बढाएको हो। विभिन्न राजनैतिक दलको आमसभा तथा चुनावी प्रचार प्रसारलाई लक्षित गर्दै भएका विभिन्न विस्फोटको कारण र जनतामा देखिएको त्रासको कारण सुरक्षा स्थितिलाई मजबुत बनाउन नेपाली सेनाले दिनमा र रात्रि गस्तीलाई बढाएको पूर्वी पृतना मुख्यालयले जनाएको छ।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको इलाममा अन्तिम तयारी तीव्र पारिएको छ। तालिम लिएका मतदान अधिकृतले मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट नियुक्ति पत्र लिन थालेका छन्। मतदान अधिकृतले मतदान स्थलमा 70 प्रकारको आवश्यक सामग्री लिएर मतदान स्थलमा जान थालेका छन्। मतदाता शिक्षाका लागि कार्यकर्तासँगै स्वयंसेवक मतदाताको घर घरमा पुगिरहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचनका लागि जिल्लामा सुरक्षा चुनौती नभएको सुरक्षा स्रोतले बताए पनि मतदान गर्न 5 दिन मात्र बाँकी रहँदा जिल्लामा सुरक्षा सतर्कता बढाएको छ। मतदानको दिन नजिक नै जाँदा उम्मेद्वारमाथि भइरहेको बम आक्रमणका घटनाले प्रहरीलाई थप चुनौती थपिदिएपछि पछिल्ला दिनहरूमा प्रहरीले उच्च सुरक्षा सतर्कता अपनाउन थालेको छ।
सुनसरी जिल्लाको औद्योगिक नगर दुहबीमा रहेको खेल मैदानमा यही मंगिर 23 देखि पुस 1 गतेसम्म 11 एरोज क्लबको आयोजना तथा मनमोहन स्मृति प्रतिष्ठानको सहयोगमा दोस्रो मनमोहन दुहबी गोल्ड कप फुटबल प्रतियोगिता सञ्चालन गरिने भएको छ। आयोजक 11 एरोज क्लबले सुनसरीको दुहबी नगरपालिकामा आयोजित पत्रकार सम्मेलनमा उक्त कुराको जानकारी दिँदै प्रतियोगितामा प्रथम हुनेले 4 लाख रुपैयाँ नगद, ट्रफी र प्रमाणपत्र प्राप्त गर्ने क्लबका अध्यक्ष कृष्ण थापाले जानकारी दिए। प्रतिस्पर्धाको उपविजेताले 2 लाख रुपैयाँ नगद, ट्रफी र प्रमाणपत्र प्राप्त गर्ने पत्रकार सम्मेलनमा आयोजक 11 एरोज क्लबका महासचिव विपुल थापाले थप जानकारी दिए। प्रतियोगितामा नेपालको ए डिभिजनका एमपम झापा 11, चर्च बोयज युनाइटेड काठमाडौँ, आयोजक 11 club Duhabi, Manang Marsyangdi club Kathmandu, Tribhuvan army club Kathmandu, Morang 11, Agni Rupandehi 11 Rupandehi र बंगलादेशको मिरपुर एकादेश ढाका क्लबको सहभागिता रहने जानकारी दिए।
प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको सुरक्षा संवेदनशीलता आंकलन भइरहँदा पटक पटक जिल्ला प्रशासन कार्यालय महोत्तरीमा जिल्ला सुरक्षा समितिका बैठकहरू बसे। ती बैठकमा चुनौतीहरूको समग्र विश्लेषण गरिए। अन्तत महोत्तरीको निर्वाचन सुरक्षामा मदिरा मुख्य चुनौती रहेको अधिकारीहरूले ठम्माएका छन्। एक महिना अघि मदिरालाई सबैभन्दा ठूलो चुनौती मानेर स्थानीय प्रशासनले नियन्त्रणका लागि हरसम्भव कोशिश गर्यो। घरेलु मदिरालाई पूर्ण रूपमा रोक लगाइयो। साँझ 7 बजेपछि इजाजत प्राप्त मदिराको समेत बिक्री गर्न नपाइने व्यवस्था गरियो। चुनावका बेला हुने झैँ झगडा र राजनैतिक झडप मदिराकै कारण हुने गरेको पाइएको छ। मदिरा नै मुख्य चुनौती मान्नुको आधार अघिल्ला चुनावमा भएका घटनाहरूलाई पनि मानिएको छ। ती घटनाको कारण विश्लेषण गर्दै सुरक्षा समिति मदिरा नियन्त्रण गर्ने निर्णयमा पुगेको प्रजिय बाबुराम श्रेष्ठले बताए। जिल्लामा हुने अधिकांश आपराधिक घटनाका पछाडि कुनै न कुनै रूपमा मदिरा जोडिने गरेको छ। त्यसैले सुरक्षा निकायका लागि मदिरा बिक्री वितरण व्यवस्थित गर्नु मुख्य चुनौती रहेको छ। प्रहरी र प्रशासनले बारम्बार अन्तर्क्रिया, छलफल र बैठक गरेर आह्वान गर्दा समेत मदिरा व्यवस्थित नभएपछि सुरक्षा समिति र जनप्रतिनिधि सम्मिलित बैठकले कडाई गर्ने निर्णय गरेको हो।
रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा रहेको नवजागरण बचत तथा ऋण सहकारी संस्थाको संचालक समिति, लेखा समिति, उपसमिति तथा कर्मचारी बीचको एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। संस्थाका अध्यक्ष श्याम थापाको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा संस्थाको गतिविधिका बारेमा संस्थाका व्यवस्थापक रमेश उदासले जानकारी गराएका थिए। उनले संस्था मार्फत चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म सञ्चालन गरेको गतिविधिका बारेमा जानकारी गराएका थिए। त्यसैगरी लेखा समितिका तर्फबाट समितिको काम, कर्तव्य तथा अधिकारका बारेमा लेखा सुपरिवेक्षण समितिका भीमसेन थापाले जानकारी गराएका थिए। कार्यक्रममा बोल्दै संस्थाका अध्यक्ष श्याम थापाले संस्थालाई अन्य प्रतिस्पर्धी संस्थाहरूसँग अब्बल बनाउन समिति तथा उपसमितिका पदाधिकारी तथा सदस्यहरूले रचनात्मक रूपमा काम गर्नुपर्नेमा जोड़ दिएका थिए।
जिल्लाको प्रतापपुर गाउँपालिकाको वडा नम्बर 2 गोपीगञ्जमा आइतबार बिहान अवैध रूपमा भारतबाट ल्याउँदै गरेको 40वटा कुखुरालाई स्थानीय कृषकहरूले नियन्त्रणमा लिई सशस्त्र प्रहरी बल सुरक्षा बेस चेमरीमा बुझाएका छन् भने कुखुरा तस्करहरू फरार रहेका छन्। मोटरसाइकलमा बोकी ल्याएको तस्करहरूले स्थानीय कृषकहरूलाई देखेपछि कुखुरा फ्यालेर भागेका थिए। लामो समयदेखि सिमराबाट लगातार चल्ला र कुखुरा तस्करी भइरहेको समाचार विभिन्न संचार माध्यमबाट आइरहँदा पनि प्रहरीले सीमा क्षेत्रमा निगरानी बढाउन सकेको छैन। नियन्त्रणमा रहेका कुखुरालाई स्थानीय बासिन्दा, पत्रकार, सुरक्षाकर्मी तथा पशु क्वारेन्टाइन चेकपोस्ट महेशपुरका प्रतिनिधिहरूको रोहबरमा नष्ट गरिएको छ।
दोस्रो चरणको प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन नजिकिँदै जाँदा उदयपुरमा बम विस्फोटका घटना बढेपछि उच्च सुरक्षा सतर्कता अपनाइएको छ। कांग्रेस र वाम गठबन्धनको एकै दिन सदरमुकाम गाईघाटमा हुन लागेको आमसभा समेतलाई मध्यनजर दिँदै स्थानीय प्रशासनले उच्च सतर्कता अपनाएको हो। वाम गठबन्धनको आमसभालाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ भने नेपाली कांग्रेसको आमसभालाई कांग्रेस केन्द्रीय सदस्य गुरूराज घिमिरेले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। आमसभा लगायत निर्वाचनको निमित्त सुरक्षा निकायका सबै अंगहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, विशेष प्रहरी र म्यादी प्रहरीलाई सुरक्षा उच्च सतर्कताका लागि खटाइएको स्थानीय प्रशासनले जनाएको छ। संयुक्त सड़क गस्ती, ठाउँ ठाउँमा सुरक्षा चेक जाँचका साथै उम्मेद्वार तथा चुनावी कार्यक्रमलाई सुरक्षाको व्यवस्था मिलाइएको जिल्ला प्रहरी प्रमुख एसपी नवराज भट्टले बताए।
खानेपानीको चरम समस्या झेल्दै आएका पश्चिम रुकुमको मुसिकोट नगरपालिका वडा नम्बर 11 भलाक्चावासीको समस्या अन्त्य भएको छ। जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालय रुकुमको आर्थिक तथा प्राविधिक सहयोगमा गाउँभन्दा 320 मिटर तल रहेको पानीको मुहानलाई विद्युतीय उपकरणबाट लिफ्ट गरेर गाउँमा खानेपानी पुर्याएपछि भलाक्चावासीको समस्या समाधान भएको हो। गाउँमा खानेपानीको व्यवस्था नहुँदा वर्षौंदेखि समस्या झेल्दै आएका उनीहरू अहिले आफ्नै गाउँमा पानी पुगेपछि खुसी भएका छन्। पहिले घण्टौं हिँडेर एक गाग्री पानीले दैनिकी सञ्चालन गर्दै आएका भलाक्चाका महिलाहरू अहिले भने निकै खुसी देखिन्छन्। जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको 2,44,39,000 को लगानीमा खानेपानी गाउँमा पुगेको हो।
तराई मधेसका उम्मेद्वार र चुनावी सभालाई लक्ष्य गरी बम विस्फोटका घटनामा वृद्धि भएपछि महोत्तरीमा सेनाले गस्ती बढाएको छ। मंगिर 21 गते हुने निर्वाचनका क्रममा आपराधिक समूहले बम विस्फोट गराउन सक्ने सम्भावित स्थानहरूमा अब सेनाले निगरानी बढाएको हो। महोत्तरीका चारै निर्वाचन क्षेत्रमा 258 मतदान स्थल र 426 मतदान केन्द्रको सुरक्षा गर्ने गरी बिहिबारदेखि सेना सक्रिय भएको महोत्तरीका प्रमुख जिल्ला अधिकारी बाबुराम श्रेष्ठले बताए। निर्वाचन सुरक्षामा सेनाले गस्ती बढाएसँगै प्रकोली, पिपरा, धीरापुर, सादा, औरही, महोत्तरी, खुट्टा, सीतापुर, भंगाहा, पशुपति नगर, गौशाला र बर्दिवास लगायत स्थानमा सेनाको अस्थायी गुल्म स्थापना गरिएको छ। प्रजिया श्रेष्ठका अनुसार अस्थायी गुल्मबाट सेनाले 24 घण्टा मतदान केन्द्र, मतदाता र उम्मेद्वारको सुरक्षा निगरानी बढाउनेछ। सेनाले मुख्य ठाउँहरू जलेश्वर, शम्सी, रामगोपालपुर, लोहारपट्टि, गौशाला, सोनमा, मटिहानी लगायत शहरी तथा ग्रामीण बजारमा गस्ती बढाएको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।